अमरावती म्युजिक प्राली सगौरव प्रस्तुत गर्दछ।
Side effect. Side effect.
ए सधैँभरि आलुकै तरकारी, आलुकै तरकारी, मलाई चाहिने जागिरकै सरकारी। मै हो नि नेपालकै बेरोजगार मै हो नि। को आयो फेरि हाम्रो गाउँमा नयाँ बक्रा? मुर्गा फेला पर्यो आज पनि। अस्तिको जस्तो हुन्छ होला, झटारो हान्यो आज पनि नयाँ मुर्गामाथि। दर छ जस्तो छ माल त है, गोजीमा मोबाइल छ, इयरफोन छ, माल आएर ओहो खतरा छ यार। सर्ट पनि हाइफाई लगाएको छ। आज जाने भयो पनि हुन्छ आज यसको।
ओहो, अरे हामी त बडा हराभरा गाउँमा आइदिएछु। साला दिल गरिरहेछ कहीँ यही गाउँमा जग्गा लगेर हामी बसिजाउँ। यो सहरको जो हावाहुरी छ नि, यो हावाहुरी प्रदूषणले हाम्रो पुरा दिमाग ह्याङ भएछ। त यति राम्रो गाउँ छ, हेर्नुहोस्, पुरा जङ्गल छ अनि जग्गा छ, साइडमा घर छ। अब हामीले एक बात त जरुर सोचेछु कि यही गाउँमा एक सानो जग्गा लगेर हामी बसिहाल्छु। अब यही गाउँमा प्लटिङ लिएर जग्गा लिएर बसिहालेछु भने त राम्रोसँग हामीलाई यहाँको जग्गा जमिन बेच्न पनि सजिलो भइहाल्छ। त ठिक छ, हामीले यही कन्फर्म गरिलिएछु कि अब हामी यही गाउँमा बस्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार।
त भाइ तिमी यही गाउँको मान्छे परेछ?
यही गाउँको मान्छे हो नि म,
त हजुर यो गाउँको नाम के परेछ हजुर?
खुर्सानी गाउँ।
अरे बाफरे, त्यही भएर त यो गाउँको मान्छे पुरा खुर्सानी जस्तो पिरो पिरो बोलिरहेछन्।
अरे दाजु, यो गाउँको मान्छे खुर्सानी जस्तो होइन क्या, यति मिठो छ नि, चिनी बराबर गुलियो। तपाईँलाई त्यस्तो लाग्यो मात्रै हो क्या?
त भाइ हामीलाई एउटा काम गर्छौ तिमी हाम्रो?
अरे भन्नु न।
त भाइ हामीलाई यस्तो दिल गरिरहेछ कि साला हामी यही गाउँमा सानो एउटा जग्गा लगेर त यहीँ बसिहालौँ।
भइहाल्छ नि यार, त्यतिको लागि त म छु नि दाजु। जस्तो भने त्यस्तै प्लट खोजिदिन्छ होइन, घर लाउने काम साम सब पुरा हुन्छ नि, मै गरिदिन्छु क्या, चिन्ता नगर्नुहोस्।
भाइ साँचो हो न?
हो साँचो हो।
त भाइ ठिक छ, हाम्रो जग्गा मिलाइदेऊ।
तर एउटा कुरा छ नि, त्यो बाह्रमासे भन्ने मान्छेको त कुरै नगर्नु, विश्वासै नगर्नु है।
हजुर हजुर हजुर। अरे हजुर, हाँ भइहाल्छ भाइ, तिम्रो विश्वास गरेछु न हामीले।
त्यो मान्छे एकदम फटायो, कसैको के गरिदिन्छ कसैको के हुन्छ, गाउँभरि गाउँ भाँड्दै हिँडे आउँछ, जहिले त्यस्तै काम हो कि त्यो फटाए मात्र गर्छ। मलाई विश्वास गर्नु, ढुक्कै हुनुहोस्, तर हुनुपर्छ ल।
अरे यार भाइ, तिमी हाम्रो काम तिमी यत्रो गरिदिने छौ भने त हामीले नदिने त कुरै भएन नि। हामी कमिसन तिमीलाई दिइहाल्छु, त तिमी हामीलाई थोरै मिलाइदेऊ जग्गा।
त्यही त दिनु पर्यो नि त, दिनु पर्यो नि त है।
हाँ भाइ, त्यसको लागि कोनो फिकर छैन भाइ। त भाइ चलिहाल्छौँ हामी, जग्गा देखाउन हिँड्नुहुन्छ हामीलाई?
ल ल हुन्छ हुन्छ, चिन्ता नगर्नु, जस्तो चाहियो त्यस्तै वाला ल है।
त भाइ जाउँ भाइ जाउँ। चलो भाइ, कोनो बात छैन, जाउँ जाउँ।
म बुढोलाई जिन्दगीमा कहिल्यै सुख नपाइने हो क्या हो। यो भतिज पनि कताको कताको, भतिजलाई खोज्दा खोज्दा मेरो जिन्दगी जाने जस्तो लागिरहेछ मलाई। अरे राम, भतिज त मलाई मार्ने भयो।
हजुर, तपाईँ हामीलाई मिलाइदिनुहोस्।
ढुक्क हुनुहोस्, म मिलाइदिन्छु त्यो काम। ल यही बुढो कस्तो विश्वास नगर्नु, यति पनि विश्वास गर्ने यो बुढाको।
नै धरो धर्म हामी गर्दैन।
त्यही त।
होइन बाबुहरू, तिमीहरू कहाँ जान लाग्यो बाबु? बरु काने खुसी के को हो, बरु यसो तिमीहरूको टिममा मलाई पनि मिलाऊ। काममा गाउँमा काम नपाएर एकदमै म तडपिरहेको छु।
बुढा तपाईँ अब मसान घाट जानु नि।
मसान घाट जारे, म चाहिँ मसान घाट किन जाने? बोल्ने त हाम्रो गाउँको मान्छेलाई केही बुद्धि नै छैन।
अरे खुर्सानी गाउँमा छ बुढा, कहाँ जान लाग्यो बरु भन न, हामी सहयोग गर्छौँ।
हेर बाबु, अब जान त अब यसै छोरो हिजो फोन गर्थ्यो, बा आउँदैछु भनेर भन्यो। अस्तिदेखि पर्खेको परेको छोरो आउँदैन। अब के थाहा कहिले मन्त्री कहिले छोरो भनेर अस्ति फोन गर्थ्यो, त्यही मान्छेले पो ठग्या हो कि। अब एउटा त्यो हाँडी गोटे भन्ने फटाले मेरो भतिजलाई ट्रेनिङ दिन्छु भनेर लगेर गयो, कस्तो ट्रेनिङ दियो कहाँ गयो थाहा छैन। भतिजलाई खोज्दा खोज्दा टेन्सन भएर हेर बाबु, अनि जाँदैछु।
त्यही त, फटाहरूसँग कहाँ बस्छन् त राम्रो मान्छेहरू।
तँलाई डाँका, तँलाई जति भने पनि हुँदैन है।
ल ल ल, अरे हजुर,
तँलाई कुन तरिकाले सम्झाउनु पर्यो अब?
अरे हजुर त भएछ, हामी जान्छौँ। हामीलाई ढिलो भइरहेछ।
बुढाहरूसँग के कुरा गर्नु छन्, फटाहरूसँग को बस्छ यार राम्रो मान्छे।
जाने हामी जाने।
मैले यो मान्छे नयाँ नयाँ देखेँ रहेछ, यसलाई पनि मैले पाखा लगाउनै पर्छ अहिलेलाई।
दाजु एउटा गोप्य कुरा भन्छु, के भन्छु है दाजु तपाईँले, यसको यो 12 मास भन्दै थियो नि, यो छोरा आयो भनेर अस्ति पुगिसकेको थियो।
हजुर हजुर हजुर।
मेरो साथी कीर्तिमान र म मिलेर त्यसलाई त नाङ्गेजार बनायो। त्यसको भएको चस्मा, टोपी, ब्याग सब लुटिदियो भने।
अरे वाह।
पछि त्यो मेरो साथीले एकचोटि लाउँछ भने चस्मा टोपी लगेर हिँडिदियो। अनि त्यो पनि खै कहाँ गएको छ, उसलाई पनि मैले खोज्नु छ क्या।
हजुर हजुर।
मिस जाउँ अहिले, तपाईँ चाहिँ यहाँको जग्गाहरू हेर्दै गर्नुहोस्, म चाहिँ मेरो साथीलाई खोज्नु छ, म साथी खोज्नु जान्छु त्यहाँबाट।
हजुर हजुर। हजुर
तपाईँ यो बाटो जाँदै गर्नुहोस्, त्यहाँ जग्गाहरू हेर्दै गर्नुहोस्, अनि म चाहिँ आफ्नो साथी खोज्नु जान्छु।
हजुर हजुर।
ल है त।
हुन्छ हुन्छ।
ल ल।
के गर्नु, एक्लै बुढी के के गर्नु यो घरमा मैले? हे भगवान, घाँस काट्नु त आफै, घरको खानापिना बनाउँदा आफै, एक चेली बनाउने पनि गएर कहिले घर आउनको नाम निशानै छैन। कतिकै सक्लो म यो घाँस काटी। अब गोरु बाछा भोगाइगया आइबस्दैछ।
आमा भेट
मेरी छोरी यतिका दिनसम्म मलाई छाडेर कहाँ गएथी? छोरी
अब नरुनु रे, म आइसकेँ।
छोरी जाऊ त्यहाँ बस, बस न यहाँनिर बस, म तेरो लागि पानी लिएर आउँछु, यहाँनिर बसिराख है। ल बा पानी पिउ। अनि चाहिँ के काम गर्दछन्, केलाई नि आया?
डरले आउनु भएन म त।
ए अनि उतातिर के छ त हालखबर? सम्धि तिनीहरूको
सबै सन्चै छ।
आमाको याद पनि नि आयो तँलाई छोरी? यतिका दिनसम्म मलाई छाडेर गई, आफ्ना इज्जतका बारेमा पनि नै सोची तैँले।
अब मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेँ।
ल यो सबै कुरा छाड्दे, पहिलाका बितेका कुरा, हिँड अब भित्र जाउँ। आ
पर्खिनुहोस् आन्टी, पर्खिनु पर्खिनु, छोरी त आइछ नि।
बा आजै आइगयो।
त्यही त आफ्नै गाउँको चेलीबेटी, माया त लागिहाल्छ नि।
ए पर्ख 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 पर्ख, के ले आलो चेलीले कसैले यसरी छुन नि मिल्यो बा हाम्रा?
त्यही त अस्ति नै तपाईँ मिन्स हुँदा चाहिँ मैले पानी दिन चाहिँ हुने, अहिले चाहिँ छोरीले कोसीले ल्यायो भन्दैमा अहिले छुइन्छ भन्नुहुन्छ। यस्तो पनि
यसो जन्मन बा, हाम्रा पहिल्यैदेखि चलिआएको रीतिरिवाज चालचलनलाई त मान्नु परेदेखि हामीले।
यस्तो भनेर हुन्छ भने अहिलेको जमानामा पनि यस्तो गर्नु पाइँदैन। छोड्नु, म बस्छु।
होइन बा, हाम्रा देउता रिसाउँछन्, हाम्रा सन्चो नि हुनु घरमै।
आन्टी पनि पुरानो ख्याल लिएर बस्नु भएको छ। आजभोलि यस्तो मानिँदैन भन्ने थाहा छैन तपाईँलाई? नयाँ युगमा पनि यस्तो मान्ने हो त तपाईँले?
अब के गर्नु त, पहिलादेखि चलिआएको बुढापाकाले चलाएको रीतिरिवाजलाई त मान्नै पर्यो हामीले।
कुरा पनि साँचो आमा, दुनियाँ बदलिसक्यो, हजुरको विचार बदलेको छैन। जातीय भेदभाव गर्यो भनेपछि कानुनी कारबाही हुन्छ, बुझ्नुभयो हजुरले? हो, उनानीले भनेको पनि सही हो। पुरानो रूढिवादी परम्परामा आजसँग पनि चलिराख्नु भएको छ र तपाईँ?
चुप लाग तँ, तैँले मलाई पाए कि मैले तँलाई पाएँ? हँ, तँलाई पढाइ लेखाइ यति ठुली बनाया, यति उ गराएर अहिले तँ बडा मलाई सिकाउने आए कि नानी।
यस्तो गर्नु पाउनु हुँदैन। पुरानो रूढिवादी परम्परामा चल्नुभयो भने मैले तपाईँलाई तपाईँको विरुद्ध केस हाल्न पनि सक्छु। यस्तो गर्नु हुँदैन। यो यस्तो परिवर्तनको समयमा पनि तपाईँले रूढिवादी परम्परामा चलिराख्नुहुन्छ भने
म कसैका कुरा नि सुन्नु, आफू पढेकी लेखेकी पनि मलाई केही थाहा पनि नै छ। म यो आफ्नो रीतिरिवाजै मान्ने हो। छाड, म जबसम्म म जिउने छु तबसम्म यही रीतिरिवाज मान्ने म।
होइन आमा, यो कलियुग हो, हामीले उ गर्नुपर्छ के, हामीले यस्तो मान्नुहुन्न।
छाड, चुप लाग।
होइन, कस्तो समाजमा आएर बस्नु पर्यो। पूर्वको मान्छे यता आएर बसेको, समाज नै परिवर्तन नै छैन। कस्तो समाजमा आएर बस्नु पर्यो होला।
तपाईँ नरिसाउनुहोस् आन्टी, हाम्रो आमा यस्तै हुनुहुन्छ, बुढो हुनुहुन्छ, अब मान्नुहुन्न, पहिलादेखि यस्तै चलिआएको छ, अब नरिसाउनुहोस् के आमा।
हस् नानी, ल म पनि गएँ।
यो त काका घरमा छैनन् का हो, हात त छिरेर त्यो साला हाँडीखोटेले मेरो खुट्टो मात्र भाँचिदियो।
होइन, यो मैले घरमा एक्लै खाना पकाउने अल्छी लागिरहेको छ। यो भतिजालाई खोज्दा खोज्दा पाएन, छोरो पनि कता कता गयो। ओहो, भित्र बस्नु पर्यो बा। यो सामान पनि कति यता पर्यो होला। होइन, यो बाल्टी मैले यता राखे, बाल्टी यता कसरी गयो? होइन, त कहाँ गएको थिइस् आजसम्म?
त्यो हाँडीखोटे ट्रेनिङ गरेर खुट्टै फ्र्याक्चर गराइदियो काका।
खुट्टा टुटायो रे। कुन खुट्टा हो? यता फर्के, यो चोट लगाइदियो।
काका
अनि तैँले यति दिनसम्म भाग्नुपर्छ घर छोडेर?
काका कुट्ने हुनु भन्ने डरले भागेको थिएँ काका।
कुट्ने डरले मैले तँलाई किन पिट्थेँ र? आफ्नो भतिजालाई नि म पिट्छु होला र? अनि यहाँ सुन, अबदेखि घर छोडेर नजा बाबु यार, म पनि एक्लो हुन्छु। त गएदेखि सिरानी च्याप्दा च्याप्दा मेरो खुट्टा दुखिसकेको छ। बरु यार, तेरो मायाले गर्दा एउटा नानीले दिएको टफी थियो, त्यही टफी पनि खा छैन, ले खा टफी।
टफी काका
अब छोडेर नजाएस् है।
हुन्छ काका।
ल हिँड, बाहिर बसौँ। ल हिँड बा हिँड। ओहो, यत्रो हुने बेलासम्म त कसै जानु हुँदैन। ए, यो को आएछ अझ हाम्रो गाउँमा?
के गर्नु, काका त मेरो लागि भगवान् रहेछन्। खालि म एकत्र दिन लुकी लुकी बसिरहेँ। अब त्यो हाँडीखोटेलाई पख मैले जानेछु। काकालाई एक न एक कुरा लगाएर कुटाउँछु र न। काका खुट्टा मात्र भाँचिदियो।
यही गाउँके मान्छेको बहुत प्यार पाएछु। मधेसिया।
ए, गाउँमा नयाँ आएको मान्छे, यता यता।
यहाँ आऊ। कस्तो लाटो जस्तो यस्तो गर्छ, बोल्न सकिँदैन।
हजुर बताउनुहोस् हजुर।
कहाँ लाग्यो यतातिर? हाम्रो गाउँमा नयाँ नयाँ देख्छु।
हजुर, हामी त मधेसबाट आएछु, नयाँ त नयाँ छु।
ए मधेसी हो?
त हाम्रो एकजना तपाईँको गाउँको एकजना मान्छेले हामीलाई जग्गा दिन्छु भन्नुभएको थियो, किनाइदिन्छु भन्नुभएको थियो, त्यही भएर हामी आएछौँ हजुर।
ए जग्गा? त्योसँग कहाँ जग्गा हो? जग्गा त मसँग छ नि, म बेच्दैछु आफ्नै जग्गा।
नाइ हजुर, उहाँसँग हामीले पहिला पक्का बात गरिसकेको छु।
के भन्थ्यो त्यसले? यता आउनुहोस्, अब कुरा गरौँ हामी। के भन्दै थियो त्यसले?
उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी त यो गाउँको अच्छा आदमी हो, त हामी तिमीलाई जग्गा किनाइदिन्छु, ढुक्क हुनुहोस्, सस्तोमा किनाइदिन्छु भन्ने बात गर्नुभएको थियो।
त्यो ओठ निचरे दुध आउने मान्छेले के तिमीलाई जग्गा दिलाउँछ त्यत्तिकै भन्यो त्यो केटोले। फटा छ।
अरे हजुर, हामी त कहीँ फसे त छैन।
हेर्नुहोस् तपाईँले त्यसले के के भन्दै थियो?
नै उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो कि जग्गा हामी जरुर दिलाइदिन्छु, कसैको बात नसुन्नु भन्नुभएको थियो।
बात नसुन्नु रे।
हजुर।
किन बात नसुन्ने रे? उसको तपाईँ आफ्नो नजिकको मान्छे हो।
नाइ हजुर, हामीहरू त यहाँ नजिकको कोही छैन हजुर।
तपाईँको नजिकको म छु नि, तपाईँलाई सोचे जस्तो राम्रो जग्गा दिए त भयो नि।
बात त ठिकै हो हजुर।
मेरो बारेमा केही त भनेको छैन नि त्यसले।
नाइ हजुर, उहाँले भन्न त भनिरहनु भएको थियो कि अब के बताइदियो हजुर, भन्न पनि शरम आइरहेछ। तपाईँ त झन् अरू फटा हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
मलाई फटा भनेर डाँकाले होइन, त्यो हावादारी कुरो।
हजुर,
यत्रो बुढो मान्छे फुर्लुङ्गै फुल्या बुढोले झुट बोल्छ र कहिले?
अब के बताइदियो हजुर, हाम्रो लागि त सबै सम्मान हो हजुर।
हेर्नुहोस्, अब कुरो छोड्नुहोस् त्यस्तो कुरो। तपाईँलाई म राम्रो जग्गा दिलाइदिन्छु।
हजुर हजुर,
तपाईँलाई म लुटेर खाने होइन के, तपाईँलाई राम्रो कुरो भन्दैछु। यस्तो यस्तो गरेछ मान्छे रहेछ।
हजुर बताउनु। हजुर हजुर, हजुर बताइदिनुहोस् हजुर।
तिमीलाई म आफ्नै जग्गा दिन्छु होइन, एकदम राम्रो छ, घडेरी लगाउनलाई पनि नजिकै जङ्गल भएको छ, अनि खोलाको कुना परेको यस्तो राम्रो जग्गा छ, म दिन्छु।
हजुर हजुर।
मलाई पैसाको आवश्यक पर्यो के।
ए अरे हजुर, हामीले पैसा दिने हो जग्गा लिने हो हजुर, हामीलाई कुनै बात छैन। त तपाईँले राम्रो दिनुहुन्छ भने ठिकै छ,
ल ठिक छ, म जग्गा तपाईँलाई दिने भएँ।
तर हजुर उहाँले केही सोच्नुभयो भने तपाईँले कुरा मिलाउनु पर्छ।
कुरो म छु नि, म यो गाउँको जान्ने बुझ्ने समाजसेवी भनेको म हो। मैले भनेपछि कुरो मिलाउँ है।
ल ल, हजुर हजुर, हामीलाई जग्गा चाहिन्छ त हामीले पैसा दिने हो जग्गा लिने हो, हामीलाई कसैसँग सरकार छैन, त्यो तपाईँ मिलाइहाल्नु होला।
ल ल जाउँ जाउँ, जग्गा हेर्न जाऊँ।
हजुर हजुर,
राम्रो मन पर्छ भने राख्नुहोस्, मन पर्दैन भने पर्दैन भन्नुहोस्, जबरजस्ती छैन।
हजुर, तपाईँको आफ्नै पक्का हो?
मेरो आफ्नै जग्गा हो, पक्का आफ्नै हो।
ल, कुनै बात छैन, जाउँ जाउँ जाउँ। कहाँ छ हजुर?
हेर्नुहोस्, मैले तपाईँलाई एकदम खासाको जग्गा दिन्छु।
सर हामी एक कुरा बतायौँ तपाईँसँग,
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
जोना मान्छे थियो नि हामीलाई जग्गा किनाइदिने वाला,
त्यो
ऊ त साँच्चीकै फटाहा रहेछ हजुर। त हामीले एक बात सम्झेछु कि उहाँले अस्ति तपाईँको छोरा जो बजारबाट आइरहेको थिएन, उहाँले उसलाई सामान वामान सबै लुटलाट गरेर तेरो बाउ यो गाउँमा छैन भनेर अर्को गाउँ पठाइदिनु भएको थियो रे।
ए त्यसले
त के यो बात साँच्चै हो हजुर?
मेरो छोरो त आउँछु त भन्थ्यो।
हजुर हजुर,
अब मैले आफ्नो जग्गा नबेचाएर त्यसको जग्गा बेचाउनुपर्छ, बदला लिन्छु यो बाह्र मासेसँग।
के सम्झिरहेछ हजुर?
होइन हजुर, तपाईँलाई कस्तो किसिमको जग्गा दिलाउने भनेर सोचे।
हामीलाई बढिया दिलाइदिनुहोस् बास, म कसैको पछि लाग्दैन हजुर।
अब हेर्नुहोस्, तपाईँलाई मेरो घर नजिकै जग्गा दिन्छु मैले, होइन?
हजुर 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 हजुर
अब हामी एउटै घर परिवार एउटै समाज भइसकेपछि यत्रो कहिले तरकारी मिठो पाके पनि साट्न हुन्छ नि त।
हजुर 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 हजुर
हामी त एकदमै दिलवाला मान्छे क्या म त है। अनि त्यही हुनाले तपाईँलाई म एकदम राम्रो जग्गा दिन्छु, हाम्रै पडोसी हुने है।
हजुर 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 हजुर। त हजुर मेरो लागि त अरू बढिया भइदिएछ हजुर।
ल हिँड्नुहोस्, म जग्गा देखाउँछु तपाईँलाई, तपाईँ नचम्किनुहोस् है। त्यस्ता फटाएको कुरालाई तपाईँलाई धन्नै डुबाएको थियो नि त्यसले।
नाइ हजुर, हामी हजुर हजुर
अब मैले त्यससँग
त हजुर त्यो मान्छेले तपाईँको छोराले लुटेको बात बताइरहेको थियो नि, त हामीलाई त्यो मान्छेमाथि शङ्का त लागेको थियो। त फेरि हामीले सोचेछु कि अब हामीले पहिले बात डिल गरिसकेछु, त ऊ मान्छेलाई पनि किन धोका दिने, त हामीले यही सोचेर हजुर हामीले कुरै के गरेन हजुर।
त्यस्ता फटासँगबाट बच्नुभयो। अब तपाईँ जग्गा पनि पाउनुहुन्छ, ढोक्कले आनन्द भएर बस्न पाउनुहुन्छ है त।
हजुर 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 हजुर।
ल हेर्नुहोस्, अब यही जग्गा हो मेरो। यो हेर्नुहोस्, अब ठ्याक्क उहाँ हेर्नुहोस्, नजिकै जङ्गल छ।
हजुर हजुर, बहुत बढिया छ हजुर हाम्रो लागि त।
अब त्योभन्दा उता गए नजिकै खोला पनि छ, जल निकासको लागि है, पानी पनि जम्दैन, एकदम राम्रो जग्गा छ।
हजुर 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 हजुर
यो मेरो पुरा हेर भने 10 कट्टा छ,
हजुर, यो जग्गा 10 कट्ठा छ।
10 कट्टा छ। तपाईँको जति पनि सन्तान हुन्छ गडङडुङ यहाँदेखि पल्लो छेउसम्म तपाईँले घर बनाउन सक्नुहुन्छ।
हजुर हजुर। अरे बाफ्रे, यो भए त हामीलाई पुरा जिन्दगी कटाइहाल्छौँ हामी यसैमा। अनि हजुर एउटा बात छ नि, तपाईँले जग्गाको रेट कति लिने गर्नुभएछ?
म यो जग्गाको अब धेरै लिँदैन, 50 लाख दिनुहोस् दियो।
हजुर हजुर। अरे बाफ्रे, तपाईँ जम्मा 50 लाख मागिरहनु भएछ। यो पुरा हाम्रो शाखा सन्तान बस्न सक्ने जग्गा छ त हामी 50मा 10 अरू थपेर 60 लाख दिइहाल्छु, कोनो बात छैन।
ल त्यसो भए कुरो पक्का।
अरे हजुर, कोनो बात छैन, पक्का गरिदिउँ।
ल मधेसी पहाडी
हामी सबै एकै नेपाली।
एकै नेपाली है हामी।
हजुर, कोनो बात छैन। हजुर
अब हेर्नुहोस्, तपाईँले यहाँ घर लगाउनु भयो भने मैले तपाईँलाई घरमा पाकेको तरकारी पनि दिन मिल्ने, तपाईँको घरमा भएपछि मैले पनि खाना पाउने, कस्तो रमाइलो है।
हजुर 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 हजुर। त धोका चाहिँ दिन पाउँदैन हजुर।
म छु, घर मेरो यहीँ छ, छोरा नाति सबै यतै बस्छ, तपाईँले धोका दिएर म कहाँ जाने?
हजुर हजुर हजुर। नै
यो खोर्सानी गाउँको इज्जतै राख्ने भने मैले गर्नुहोस्।
हाम्रो दिल बडा खुस भएछ हजुर। अब हामी जे गर्छु यही माटोमा गर्छु हजुर। ठिक छ हजुर,
ल घरतिर जाम, अहिले कुरोकानी मिलाम, त्यसपछि तपाईँ आएर आफ्नो काम गर्नु होला है त।
हुन्छ हजुर हजुर हजुर। अनि हजुरलाई हामी त मधेसको मान्छे, पैसा क्यास दिँदैन, चेक दिए चल्छ?
होइन, त्यो चेक भने कत्रो हुन्छ यति लामो?
यति यति छोटो हुन्छ हजुर। हामी तपाईँको 60 लाख हामी त्यसैमा लेखेर तपाईँ ब्याङ्क जानुहोला, ब्याङ्क गएपछि ब्याङ्कले तपाईँलाई दिइहाल्छ पैसा।
ए ल, ब्याङ्कमा गएर दिन्छ।
हजुर, ब्याङ्कमा दिन्छ हजुर।
ल
खुर्सानी गाउँपालिकामा ब्याङ्क स्याङ्क छ कि नै हजुर?
खोर्सानी गाउँमा छ ब्याङ्क, छ ब्याङ्क छ हाम्रो गाउँमा।
छ। ल हामी निकालेर दिइहाल्छु। अब धेरै बात गरेपछि बिग्रिन्छ, हामीले पैसा देखिसकेको छु। अब हामी तपाईँसँग पैसाको डिल गरेर तपाईँको जग्गामा किल्ला ठोकिदिन्छु।
ल ल हजुर हस् हुन्छ।
हुन्छ हजुर? हजुर जाउँ हजुर, जाउँ हजुर हजुर। हामी मधेसी पहाडीमा भनेर हामी सबै एउटै हो।
ल ल ल हेर्नुहोस् है, अब तपाईँलाई जग्गा पाइयो, अब मलाई पैसा चाहियो।
हजुर पाइयो हजुर, हामीलाई पाइयो, कोही टेन्सन नलिनुहोस्। तपाईँलाई हामी यहीँनिर चेक काटिदिन्छु हजुर।
ल ल चेक काटिदिनुहोस्। यो चेक भन्ने कस्तो रहेछ बाबा, मेरो दिन त कहिले चेक देखिनँ के अरे।
तपाईँलाई हामी बताइरहेको छु त चेक यस्तो हुन्छ। हजुरको नाम बताइदिनुहोस्।
12 मासे पण्डित।
पण्डित।
हजुर
त यहाँ हामी 60 लाख पनि लेखिदिन्छु।
60 लाख मात्र। हजुर
ठिक छ, तपाईँले यो चेक एक हप्तासम्म लिन सक्नुहुन्छ पैसा। तपाईँको टाइम मिलाएर तपाईँ गएर ल्याइहाल्नु होला।
हजुर।
ल हामी तपाईँलाई चेक फाटिदियो। ल हजुर, 1200 लाख।
ए भतिज, ए भतिज चोइले यता आइज। हेर त बा, यो चेकमा 60 लाख लेखेको छ।
हो काका, लेखा छ 60।
हो ल
अरे तपाईँ हाम्रो विश्वास मानिरहनु भएको छैन, विश्वास लाग्दैन भने यहाँ हेर्नुहोस्, तपाईँलाई हाम्रो नम्बर लेखिदिएछु।
हजुर
तपाईँलाई केही परिहाल्यो, चेक ब्याङ्कले साटेन भने हामीलाई कल गरिदिनु होला। त तपाईँको यो पैसा तपाईँ राख्नुहोस्।
ल
अब हामी जान्छौँ, हामी आफ्नो जग्गातिर किल्ला ठोकेर हामी निक्लिन्छौँ मधेसतिर हजुर।
हजुर ल हजुर हस् ल
हुन्छ? ल त ल हजुर, बहुत धन्यवाद हजुर, नमस्कार हजुर।
हजुर नमस्कार हजुर। ल
ल बाबु नमस्कार।
यता आइज बाबु। हेर बाबु, अब त हामी पनि 60 लाखको लखपति भयो है।
हो काका।
त्यो के भन्छ त्यो डाँखा मसान्तेको साइड लगाइयो है। ल जाम बाबु।
अब के छ त काम बाँकी, जग्गा पनि लिइहालेछु। अब किल्ला उल्ला ठोकेर हामी गइहाल्छु उतातिर। त अनि आफ्नो परिवारलाई बोलाएर सबै फ्यामिलीलाई ल्याएर अब यतै तराईतिर बस्ने प्लान गरेछु। ठिक छ, बस बहुत बढिया भयो, जग्गा पनि सस्तैमा मिलिहाल्यो। 12 मासे काका बहुत बढिया मान्छे मिलेछन् हामीलाई।
के हो मेरो जग्गामा त सडेम सुन्ने आवाज आएको छ, कोही बोलेको त रहेको छैन। ए हजुर, को रहेछ यो? के भइरहेछ मेरो जग्गामा? मैले जग्गा किनिदिन्छु भनेको थिएँ, मेरो जग्गामा गर्दैछ त। ए मधेसी भाइ,
हजुर हजुर,
यहाँ आऊ तिमी, यहाँ आऊ।
के काम परेछ हजुर तपाईँको?
दाजु भनिरहेको छु म, झन् जग्गा किनाइदिन्छु भनिरहेको छु, मेरै जग्गामा किल्ला ठोकिरहेको छौ त यार।
तपाई कस्तो बात गरिरहनु भएछ? हाँ?
कसले दिलायो यो जग्गा तपाईँलाई?
अरे हाम्रो गाउँको, तपाईँको गाउँको यो के भन्छ बाह्रमासे काका छैन, उहाँले हामीलाई जग्गा किनाइदिएछन्।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस् तपाईँ।
अरे हजुर, हामी आफ्नो काम गरिरहेछौँ, किन बिचमा तपाईँ डिस्टर्ब गरिरहनु भएछ हामीलाई? हजुर बताइदिनु।
यो कसको जग्गा अरे?
बाह्रमासे काकाको। हजुर हजुर हजुर
बाह्रमासी काकाको जग्गा। यो जग्गा मेरो बाजे पुर्खाले कमाइरहेको जग्गा हो यार। बाह्रमासे दिलाइदियो होइन यो जग्गा।
हजुर, यो जग्गा हामीले बाह्रमासेबाट 60 लाखमा लिएछु, 60 लाखमा। त हजुर एउटा बात छ नि, त जो तपाईँले बाह्रमासेको छोरालाई लुटपिट गरेर के के गर्नुभएको थियो, ऊ बात हामीले उहाँलाई बताइदिए थियौँ। त उहाँले यो साबित गर्नुभएछ कि तपाईँ यो गाउँको और फटाहा मान्छे हुनुहुन्छ।
म नभन्नु भने होइन, मधेसी।
अरे हजुर, हामीले 60 लाखमा किनेको जग्गा छ हजुर। अरे हजुर छोड्नुहोस् हजुर, अरे हजुर माफ गरिदिनुहोस् हजुर, अरे गल्ती भएछ हजुर, गल्ती भएछ, गल्ती।